रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। आज हामीले तपाईलाई जेके फिल्म क्रिएसनमा जापानले 9 देशबाट कामदार ल्याउने नेपाल 9 नम्बरमा पर्यो भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। जापान सरकारको महत्वाकांक्षी योजनाका रूपमा लिएको आगामी अप्रिलदेखि नयाँ भिसा स्टाटस अन्तर्गत विदेशी कामदारहरू ल्याउने प्रक्रियामा भिसा प्रोसेसको लागि लिइने जापानी भाषा जाँच पहिले प्रस्तावित 8 देशबाट अहिले एक थप गरिएको छ, जसमा नेपालको नाम थपिएको छ। भियतनाम, फिलिपिन, इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड, म्यानमार लगायतका 7 देशको नाम गत हप्ता सार्वजनिक गरिए पनि बाँकी एक देशसँग कुरा भइरहेको बताइए पनि सोमबार 9 देशमा भिसा प्रक्रियाका लागि जाँच लिने प्रस्ताव गरिएको सरकारी स्रोतलाई उद्धृत गर्दै जापानको आधिकारिक टिभी च्यानल एनएचके अनलाइनले आफ्नो समाचारमा लेखेको छ। प्रस्तावित बाँकी राष्ट्रहरूमा 8औं राष्ट्र मङ्गोलिया छ भने 9औंमा नेपाल परेको छ। सोमबार बसेको बैठकमा न्याय मन्त्रालयले प्रस्ताव गरेको ड्राफ्टमा 2 देश थप गरिएको हो। आगामी 20 तारिकसम्म फेरबदल गर्नुपर्ने केही भए गर्ने, नत्र सो प्रस्तावलाई पारित गरिने, त्यसको एक हप्ता पश्चात सरकारले आवश्यक प्रक्रिया अघि बढाउनेछ। जापान सरकारले श्रमिक अभाव कम गर्न बढीभन्दा बढी विदेशी कामदार लैजाने सम्बन्धी विधेयक पारित गरिसकेको छ भने यससँगै कामदार ल्याउने देशहरूसँग सम्झौता गरी माध्यमबाट जापानमा काम गर्न आउने विदेशी कामदारलाई ठग्ने दलालहरूबारे सूचना सङ्कलन गर्ने वातावरणको निर्माण गर्ने पनि सरकारको उद्देश्य रहेको छ। जापानमा हाल रहेको प्राविधिक प्रशिक्षार्थी प्रणाली अन्तर्गत दलालहरूले विदेशी कामदारहरूबाट ठूलो परिमाणमा रकम असुल्ने गरेको पाइएकाले पनि सरकारले दुई देशबीच सूचना आदानप्रदानलाई सहज बनाउने योजना गरेको हो। जापानको न्याय मन्त्रालयले अन्तर्राष्ट्रिय विद्यार्थीहरूसहित जापानमा आउने विदेशी कामदारहरूलाई शान्त वातावरणमा बस्ने व्यवस्था मिलाउनका लागि तयारी गरिरहेको पनि बताएको छ। समाचारका अनुसार जापानका विभिन्न स्थानमा गरी 100वटा विदेशीहरूका लागि सहयोग केन्द्र खोल्ने तयारी भइरहेको छ, जसले विदेशीहरूलाई आइपर्ने विविध समस्याहरूमा सहयोग र सल्लाह दिनेछन्। आगामी अप्रिल महिनाबाट अर्धदक्ष र दक्ष कामदारको रूपमा दुईवटा भिसा प्रक्रियाबाट आउने विदेशी कामदारहरूले अनिवार्य भाषा र सिप परीक्षा दिनुपर्ने र त्यसका लागि पनि तयारी भइरहेको सरकारी स्रोतलाई उद्धृत गर्दै एनएचके अनलाइनले लेखेको छ। भियतनाम, फिलिपिन्स सहित केही एसियाली देशमा प्राविधिक तथा सिप परीक्षा लिने आन्तरिक तयारी र योजना जापानले थालिसकेको समेत समाचारमा उल्लेख गरिएको छ। समाचारमा जनाइए अनुसार जापानको सामाजिक बीमा स्याकाई होकेन नतिरेकालाई कम्पनीमा यो नयाँ स्किममा सामेल गराइने छैन। विभिन्न सरकारी सेवा, मेडिकल सेवा, आपद विपदका बेला दिइने सूचना, मोबाइल सेवा, लाइसेन्स लगायतका विदेशीहरूले प्रत्यक्ष सेवा लिन भाषागत समस्या भएका क्षेत्रहरूलाई समेत थप अद्यावधिक गरी वैदेशिक मैत्री बनाउने र जापानी बाहेक अन्य भाषामा समेत सेवा दिने तयारी जापान सरकारले गरेको छ। भिसा सुरक्षा, ट्राफिक नियमका गाइडबुकहरू 11 भाषामा प्रकाशित गरिनेछ। जापानमै पढिरहेका विद्यार्थीहरूको हकमा यो आर्थिक वर्षबाट नै लागू हुने गरी हाल बन्देज लगाइएका क्षेत्रहरूमा पनि रोजगारीका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरिएको छ, जसले सेनमोन स्कुल सकेर पनि आफ्नै पढाइको क्षेत्रमा काम गर्न नपाउनेहरूका लागि पनि थप अवसर सिर्जना गर्नेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। कृपया यस्तै रोचक तथा ज्ञानमूलक जानकारीहरूको लागि जेके फिल्म क्रिएसनको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।